बत्ती खोलेर आइज, मा कसम यहाँ गाड्दैन भने अमित गुरुङको छोरा होइन म।
बालेन शाह लिएर आउनुहोस् न। यहाँ त्यसो भए बालेन शाह लिएर आउनुहोस्। हामीले लिएर आउनुहोस्।
त्यसलाई हामीले उठाएको हो कि होइन? त्यसलाई हामीले उठाएको हो कि होइन? त्यसलाई हामीले भोट दिएर उठाएको हो कि होइन भन्नु त? हामी जनताले गरेर जितेको हो कि होइन? त्यो अहिले प्रधानमन्त्री हो कि होइन भन्नु त?
कसरी उठ्छ?
शनिबार एकाएक बिहानै फेवातालको किनारमा डोजर चल्यो। डोजर चले पछाडि स्थानीय त्रसित भए। त्रसित पनि किन नहुन्, उनीहरूलाई 2082 फागुन 8 गतेका दिन महानगरपालिकाबाट सूचना जारी गरिएको थियो, तपाईहरू बसेको ठाउँ खाली गरिदिनुहोस् भनेर। यो सूचनाको बेवास्ता भयो। उनीहरू यस्ता सूचना त कति आउँछन् कति, हामीलाई हटाएर देखाऊ भन्ने दममा थिए। त्यो दम अन्तत पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई बालेन सरकारको फोन सँगसँगै अनि डोजर चलाइदियो। त्यस पछाडि त ओहो सरकारले साँच्चै गरेको रहेछ भनेर कति सरप्राइज भए भने कति अझै पनि सूचना आएको छैन, हामीलाई नै भन्नुपर्छ, घर अगाडि नै आएर टाँस्नुपर्छ, मैलै भन्नुपर्छ, फोनै गर्नुपर्छ भन्ने जस्ता तर्कहरू दिएर आशय व्यक्त गर्दै थिए। तर यो सूचना 2082 फागुन 8 गते नै महानगरले सूचना जारी गरिसकेको थियो। फेवातालको किनारमा लगभग लगभग अब भने डोजर चल्ने पक्का भएको छ। शनिबार साङ्केतिक रूपमा मात्रै महानगरले आफ्नो प्रस्तुति दिँदा धेरैको वाइवाई पायो, धेरैको तारिफ पायो र धेरैले अब चाहिँ महानगर डराउने वाला छैन भनेर भनिरहेका छन्। सुन्नु न, यो खास के गरिरहनु भएको छ तपाईँहरूले?
नोटिस बिना आएर सुतिरहेको ठाउँमा आएर त्यसरी डोजर हानिदिने हो? उहाँको 2 वर्षको बच्चा सुतिरहेको बेला उहाँसँग भनिदियो त बहिनी।
आफ्नै घरमा दम भएको मान्छे थियो, केही भएको।